नमस्कार, देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा बलेफी हाइड्रो पावर कम्पनीको चैत 16 गते आइपिओ निष्कासन हुँदैछ। यस कम्पनीको आइपिओको बारेमा तपाईहरूलाई जानकारी दिनेछु। साथै नेपाल धितोपत्र बोर्डले तीनवटा कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। यी तीनवटा कम्पनीको आइपिओ पनि यही चैत महिनाभित्र आउने निश्चित छ। यी तीनवटा कम्पनीको आइपिओको बारेमा पनि म तपाईहरूलाई विशेष गरी यस भिडियोमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यसकारण अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला बलेफी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा। बलेफी हाइड्रो पावर कम्पनी लिमिटेडले चैत 16 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको हो। कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको। कम्पनीले 18,27,97,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँको दरले 18,27,970 किता आइपिओ निष्कासन गर्न लागेको र निष्कासन गरिने कुल सेयरमध्ये 4% अर्थात् 73,119 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5% अर्थात् 91,398 किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ। सर्वसाधारण लगानीकर्ताले बाँकी रहेको 16,63,453 किता सेयरका लागि आवेदन दिन सक्नेछन् र निष्कासन बन्द छिटोमा चैत 21 गते हुनेछ भने ढिलोमा चैत 30 गते हुनेछ। र आइपिओ नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट तपाईहरूले आवेदन दिन सक्नुहुनेछ। यसका साथै मेरो सेयरको वेब तथा एपबाट पनि तपाईहरूले आइपिओ भर्न सक्नुहुनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र तपाईहरूले यस कम्पनीको आइपिओमा 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईहरूले धेरै आवेदन दिएर पर्ने र थोरै आवेदन दिएर नपर्ने भन्ने हुँदैन। अहिले आइपिओ भर्नेहरूको सङ्ख्या लगभग 28 लाख पुगेको छ। त्यसकारण पनि तपाईहरूले यस कम्पनीको आइपिओमा मात्र 10 किता आवेदन दिन भने नभुल्नुहोला। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले ICRA NP issuer rating BB rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्छ र यस कम्पनीको आइपिओ तपाईहरूले भर्न भने नबिर्सनुहोला। अब आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृत दिएका कम्पनीहरूको बारेमा चर्चा गरौँ। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको पहिलो नम्बरमा कम्पनी हो उपकार लघुवित्त कम्पनी। यस कम्पनीको आइपिओ तपाईहरूले प्रति किता रु 100 दरले भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ तपाईहरूले मात्र प्रति किता रु 100 दरले भर्न पाउनुहुनेछ र यस कम्पनीले प्रति किता रु 100 दरले 2,66,25,000 रुपियाँ बराबरको 2,66,250 किता आइपिओ जारी गर्न लागेको हो र यस कम्पनीको आइपिओ 2,66,250 किता मध्ये केही प्रतिशत कर्मचारीहरूका लागि कम्पनीले छुट्याउने छ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याउनेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। आइपिओ बिक्रीको सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्दै 2078 साल 4 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ लागि अनुमति माग्दै पुगेको थियो र यस कम्पनीको आइपिओ अब नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङले आइपिओ निष्कासन गर्ने मिति घोषणा गर्नेछ र आइपिओ आउने मिति घोषणा भएपछि म तपाईहरूलाई यस कम्पनीको वित्तीय विवरणसहितको अर्को भिडियो लिएर आउनेछु। त्यसैगरी नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिएको अर्को कम्पनी हो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था। यस कम्पनीको आइपिओ पनि प्रति किता रु 100 दरले निष्कासन हुनेछ। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीको आइपिओ पनि तपाईहरूले मात्र प्रति किता रु 100 दरले भर्न पाउनुहुनेछ र यस कम्पनीले 3,95,33,600 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको र यस कम्पनीले 3,95,336 किता आइपिओ जारी गर्नेछ र 3,95,336 किता आइपिओ मध्ये केही प्रतिशत यस कम्पनीले कर्मचारीहरूका लागि छुट्याउनेछ भने केही प्रतिशत सामूहिक लगानी कोषका लागि छुट्याउनेछ। बाँकी रहेको सर्वसाधारणका लागि यस कम्पनीले जारी गर्नेछ। र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। र यस कम्पनीको आइपिओमा पनि तपाईहरूले मात्र 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा यस कम्पनीको आइपिओ एकदमै थोरै भएको कारणले पनि तपाईहरूले 10 किता मात्र आवेदन दिनुभयो भने पुग्नेछ। आइपिओ बिक्रीको सबै काम ग्लोबल आइएमई क्यापिटलले गर्नेछ। अब यस कम्पनीको आइपिओ निष्कासन कहिले गर्ने भनेर ग्लोबल आइएमई क्यापिटलले घोषणा गर्नेछ र आइपिओ घोषणा भइसकेपछि म तपाईहरूलाई यस कम्पनीको वित्तीय विवरण सहितको भिडियो पनि लिएर आउनेछु। यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2078 साल 6 महिना 11 गते नेपाल धितोपत्र बोर्डमा पुगेको थियो र यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको छ। अब यस कम्पनीको आइपिओ चैत महिनाभित्रमै आउने निश्चित छ र आइपिओ भर्नका लागि तपाईँ तयार रहेर बस्नुहोला। त्यसैगरी नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिइसकेको र नेपाल धितोपत्र बोर्डबाट पारित भइसकेको कम्पनी हो river falls power limited company. यस कम्पनीले स्थानीय बासिन्दाका लागि र सर्वसाधारणका लागि आइपिओ जारी गर्नेछ। यस कम्पनीको आइपिओ प्रति किता रु 100 दरले आउन लागेको। यस कम्पनीको आइपिओ पनि कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा आउन लागेको भने होइन। यस कम्पनीले 34 करोड 30 लाख रुपियाँ बराबरको 34,30,000 किता आइपिओ जारी गर्न लागेको र यस कम्पनीले सबैभन्दा पहिला स्थानीय बासिन्दाका लागि आइपिओ जारी गर्नेछ र स्थानीय बासिन्दाका लागि आइपिओ जारी भइसकेपछि मात्र सर्वसाधारणका लागि यस कम्पनीले आइपिओ जारी गर्नेछ र यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले गर्नेछ र यस कम्पनीको आइपिओ कहिले निष्कासन गर्ने भनेर अब प्रभु क्यापिटलले घोषणा गर्नेछ। आइपिओ निष्कासन गर्ने घोषणा भइसकेपछि म तपाईहरूलाई यस कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनी कस्तो, ती सम्पूर्ण कुराको जानकारी पनि दिने भिडियो लिएर आउनेछु। यस कम्पनीले 2078 साल 7 महिना 16 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्दै पुगेको थियो। अब नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति पनि दिइसकेको छ। अब बिक्री प्रबन्धकले आइपिओ आउने मिति घोषणा गर्न बाँकी रहेको छ। यी सम्पूर्ण कम्पनीहरूको आइपिओमा तपाईहरूले मात्र 10 किता आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले पनि 10-10 किताको दरले पर्ने भएको कारणले गर्दा पनि तपाईहरूले 10 किता मात्र आवेदन दिन भने नबिर्सनुहोला। तपाईहरूले धेरै किता आवेदन दिएर पर्ने र थोरै किता दिएर आवेदन दिएर नपर्ने भन्ने हुँदैन। आइपिओ 10-10 किताको दरले बाँडफाँड हुन्छ। यो कुरामा तपाईहरू कन्फ्युज भने नहुनुहोला। र नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्ना प्रश्नहरू निर्धक्क साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न भने नभुल्नुहोला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन र आगामी दिनमा पनि नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।